एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र हुकुमी शासन चलाउन खप्पिस छन्। यदि कोही ओलीको आँखाको कसिङ्गर बनिहाल्यो भने उसले ओलीको कृपा नपाएसम्म पार्टीमा केही गर्छु र हैसियत बनाउँछु भन्ने नसोचे पनि हुन्छ। अहिले एमालेका पूर्व उपाध्यक्ष भीम रावलको अवस्था यही छ। ओलीलाई चुनौती दिएकै कारण रावल पार्टीभित्र गुमनाम छन्। शनिबारदेखि एमालेको प्रतिनिधि परिषद बैठक ललितपुरको गोदावरीमा जारी छ। देशैभरिका महाधिवेशन प्रतिनिधि बैठकमा सहभागी छन्, तर रावल कहाँ छन् कसैलाई चासो छैन। अर्थात् उनलाई बैठकमा निम्त्याउनुलाई एमाले शीर्ष नेतृत्वले आवश्यक नै ठानेन। एमाले अध्यक्ष ओलीले आफूमाथि प्रतिशोध साधेर प्रतिनिधि परिचय पत्र समेत नबनाइदिएपछि बैठकमा आफू उपस्थित नभएको रावलको भनाइ छ। बैठकमा उपस्थित हुन परिचय पत्र खोज्दा पार्टीबाट बनेको छैन भन्ने जवाफ पाएपछि खिन्न बन्दै रावल फर्किए।
त्यहाँ त्यत्रो महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा अब मलाई परिचय पत्र नै मेरो नबन्ने अवस्थामा अब त्यहाँ गेटमा गएर मेरो परिचय पत्र खै भनेर मैले याचना गर्ने कुरा त त्यो त सोच्नै नसक्ने कुरा भयो। त्यसकारण मेरो जाने इच्छा हुँदाहुँदै पनि पार्टी नेतृत्वकै इसारामा त गर्यो होला त, नत्र कसरी भयो होला त्यो। त्यसकारण त्यो निषेध गर्ने र महाधिवेशनमा म अध्यक्ष पदमा लड्या हुनाले हुनसक्छ प्रतिशोधको भावना राखे जस्तो यो घटनाक्रमबाट मलाई त्यो पर्न गएको छ।
ओलीको प्रतिशोधको श्रृङ्खला। विगतमा अध्यक्ष पदबाट हारेका व्यक्तिलाई एमालेमा सम्मानित वा वरिष्ठ नेताको पद दिने चलन थियो, तर रावलको हकमा भने त्यो पनि लागू भएन। दशौं महाधिवेशनमा अध्यक्ष पदमा केपी ओलीलाई चुनौती दिएकै कारण रावलले उक्त पद नपाएका हुन्। त्यसबाहेक गत मङ्सिरमा एमाले मध्य पहाडी लोकको झुलाघाटदेखि चिवा भन्ज्याङसम्म संकल्प यात्रा गर्यो। यात्रामा सबै शीर्ष नेताहरू सहभागी भए, तर रावललाई भने कहीँ पनि समावेश गराइएन। रावलकै गृह जिल्लामा पनि ओली सहितका शीर्ष नेताहरू पुगेर 3 ठाउँमा कार्यक्रम गरे, त्यहाँ पनि रावल बोलाइएनन्। करिब 5 दशकदेखि रावल एमालेको राजनीतिमा छन्, तर राजनीतिक जीवनको उत्तरार्धमा आइपुग्दा जस्तो कठिन र पेलान उनलाई कहिले भएन। द्वन्द्वको कारण। ओली र रावलबीच द्वन्द्वको कारण दशौं महाधिवेशनलाई मानिन्छ। दशौं महाधिवेशनमा अध्यक्षमा ओलीलाई रावलले चुनौती दिएका थिए। त्यसबाहेक रावल ओलीका क्रियाकलापहरूप्रति खरो आलोचना गर्न चुक्दैनन्। यो कारण पनि ओली उनीसँग रुष्ट हुँदै आएका हुन्। त्यसबाहेक ओलीले पार्टी विभाजनको विपक्षमा उभिएका विरोधी समूहलाई साथ लिन 10 बुँदे सहमति कार्यान्वयनको प्रतिबद्धता जनाए पनि हुबहु नगर्ने अडान लिएपछि उनीहरूको विवाद झन चर्किएको हो। ओलीले गएको निर्वाचनमा रावललाई उम्मेद्वारको टिकट समेत दिएनन्। सुदूरपश्चिममा रावलको खोजी हुँदा ओली सार्वजनिक रूपमै बम्किन्थे।
जसरी यो निषेध र प्रतिशोधको एउटा प्रवृत्ति देखियो, यसले के देखाउँछ भने कम्युनिस्ट पार्टी भनेको व्यापक रूपमा मान्छेलाई समेटेर जाने, एउटा निष्पक्ष ढङ्गले प्रतिस्पर्धात्मक राजनीतिलाई जनताको बदलीले जनवाद अन्तर्गत मान्यता दिने र द्वन्द्ववादमा आधारित हुन्छ मार्क्सवाद, तथ्य सत्यमा आधारित देशको पक्षमा जनताको पक्षमा उठेका आवाजहरू, त विकृति गल्तीको आलोचनाका आवाजहरूलाई सम्मान गर्ने जुन कुरा हो, त्यो त त्यहाँ केही पनि रहेन कि जस्तो मलाई लाग्छ।
ओली र रावलबीचको असन्तुष्टिलाई समाधान गर्न पार्टीभित्र वार्ता समिति समेत बनेको छ, तर पनि समस्या समाधान हुन सकेको छैन। ओलीको स्वेच्छाचारी शैली नै यो विवादको मुख्य जड भएको विश्लेषकको भनाइ छ।
पार्टी सङ्गठनको आन्तरिक संरचना जुन छ त्यो आन्तरिक संरचना केही निश्चित व्यक्तिहरूमा आधारित छ भन्ने देखाउँछ। त्यसले के देखाउँछ भन्दाखेरि उनीहरू कुनै निश्चित पार्टी सङ्गठनको विधि छैन, त्यसभित्र जनवाद छैन भन्ने देखाउँछ। त्यसो भएको हुनाले भीम रावल लगायतको अथवा चाहिँ के भएका छन् अथवा उनीहरूले चाहिँ प्रतिनिधिमा सामेल नगर्नुको पछाडि उनीहरूको साङ्गठनिक आन्तरिक भन्दा पनि मलाई लाग्छ केही मानिसहरूका प्रभावी पक्षहरू छन्, त्यसको प्रभावमा तत्त्व जुन ओलीजी लगायतको जुन शक्ति छ त्यो लागेको जस्तो देखिन्छ।
2065 सालमा बुटवलमा भएको एमालेको आठौं महाधिवेशनमा केपी ओलीको प्यानलबाट उपाध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित बनेका रावल 2071 सालमा काठमाडौँमा भएको नौं महाधिवेशनमा माधव नेपालको प्यानलबाट सर्वाधिक मत ल्याएर उपाध्यक्षमा विजयी बनेका थिए। तर त्यसयता भने उनको ओह्रालो यात्रा सुरु भयो। एमाले र माओवादीको एकतामा बनेको नेकपाको सचिवालयमा समेत उनी अटाएनन्। नेकपा फुटपछि एमालेभित्र चेपुवामा परेका रावल माधव नेपालले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी बनाउन सँगै गएनन्, बरु एमालेमै बसे। तर एमालेमै रहेर पार्टी फुटाउनुलाई निको नमानेका तिनै रावल अहिले ओलीको उपेक्षाका कारण बिस्तारै पार्टीभित्रै ओझेल हुँदै गएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।